चट्याङ लाग्यो भने तुरुन्तै के गर्ने? अपनाउनुहोस् यस्तो सजगता। प्री मनसुनसँगै नेपालमा चट्याङका घटना बढिरहेको छ। राष्ट्रिय विपद न्यूनीकरण प्राधिकरणका अनुसार विगत 11 वर्षको तथ्याङ्कलाई हेर्ने हो भने नेपालमा प्रत्येक वर्ष सरदरमा चट्याङबाट मृत्यु हुनेको संख्या 100को हाराहारीमा छ। यसकारण चट्याङ पर्दा के कस्तो सावधानी अपनाउने, चट्याङले असर पारे के गर्न सकिन्छ भन्ने हेक्का नहुँदा चट्याङका कारणले धेरैले ज्यान गुमाउने गरिरहेका छन् र थुप्रै भने घाइते पनि भएका छन्। मनसुनमा चट्याङ पर्नु प्राकृतिक मौसम चक्र हो। चट्याङ एक प्रकारको इलेक्ट्रिक चार्ज हो। बादलका विपरीत दिशा एक आपसमा जुधेपछि त्यहाँ करेन्ट उत्पन्न हुन्छ र त्यसबाट ठूलो आगोको मुस्लो निस्कन्छ। त्यसलाई बिजुली चम्केको भनिन्छ। यसरी दुई बादल जुत्दा ठूलो आवाज निस्कन्छ। आकाशमा बादलहरूको हलचल र एक आपसमा टकराव र घर्षणले एक किसिमको विद्युतीय करेन्ट उत्पन्न हुन्छ र यसरी उत्पन्न भएको करेन्टलाई वैज्ञानिक भाषामा विद्युतीय अणु प्रोटन भनिन्छ। उक्त प्रोटन अणुहरू पृथ्वीमा भएको न्युट्रल अणु प्राप्त गर्नका लागि जमिनतर्फ चुम्बकीय गतिले प्रहार हुन्छ। यही प्रक्रिया नै चट्याङ पर्नु हो। चट्याङ पर्दा टाउकोबाट करेन्ट प्रवेश गर्ने र खुट्टाबाट बाहिरिने हुनाले मानिसको टाउको र खुट्टा जल्न सक्ने, हड्डी भाँचिने, सुन्ने शक्ति वा हेर्ने शक्तिमा समस्या आउने हुन सक्छ। कसै कसैमा भने मुटुको चालमा पनि अनियमितता आउन सक्छ। चट्याङबाट हुने आधा जसो मृत्युको घटना बिजुली चम्किन बन्द भइसकेको अवस्थामा हुने गर्छ। त्यसैले बिजुली चम्केको आधा घण्टासम्म पर्खनुपर्छ। प्रायजसो खेत, खुल्ला चौर, अग्लो ठाउँ, पोखरी, खोला, भिरपाखामा चट्याङको असर बढी हुन्छ। त्यसकारण बिजुली चम्किएको संकेत पाउने बित्तिकै त्यस्ता स्थलबाट टाढा बस्नुपर्छ। अब चट्याङले असर गरेमा के गर्ने त? यदि आफ्नो वरपर नजिकै कसैमाथि चट्याङ परेको देखिहालेमा सम्भव भएसम्म तत्काल पहिले नजिकैको अस्पतालमा लैजान एम्बुलेन्स बोलाउनुपर्छ। एम्बुलेन्स आउने समयसम्म प्राथमिक उपचार गर्नुपर्छ। कतिपयले पीडितलाई छुँदा करेन्ट लाग्ने भएले नछोई बस्न सक्छन्, जुन गलत हो। चट्याङ लागेका मानिसमा विद्युतीय करेन्ट बाँकी नहुने हुँदा उनीहरूलाई छुनु सुरक्षित हुन्छ। चिकित्सक नआउने समयसम्म पीडितको अवस्था अवलोकन गरी चट्याङ लागेका व्यक्ति बेहोसीको अवस्थामा भए सास चलिरहेको छ कि छैन भनेर निहाल्नुपर्छ। चट्याङ लागेको व्यक्तिको नाक र मुख छेउमा आफ्नो दुई औँला वा कान राखेर हावा आइरहेको छ कि छैन अनुभव गर्न सकिन्छ। मुटुको धड्कनको गति पनि छामेर जाँच गर्न सकिन्छ। सास फेरेको छैन जस्तो लाग्छ भने नाडी 10 सेकेन्ड जति छामेर हेर्नुपर्छ। छाम्दा नाडी र गर्दनमा दुई औँला बलियोसँग राखी स्थिर भएर धड्कन अनुभव गर्नुपर्छ। यसले शरीरमा रक्त सञ्चार भइरहेको थाहा हुन्छ। नाडी छाम्दा भेटिएन भने तुरुन्त सीपीआर दिनुपर्छ। सीपीआर गर्न छातीको केन्द्रमा दुवै हातले बल लगाएर धक्का दिनुपर्छ। एक मिनेटमा लगभग 100 देखि 120 पटक धक्का दिनुपर्छ। यसरी धक्का दिँदा फोक्सोमा भरिएको पानी पनि बाहिर आउन सक्छ। यो बीचमा एम्बुलेन्स आइपुगेमा पनि सीपीआर जारी राख्नुपर्छ। प्राय चट्याङ पर्दा टाउकोबाट करेन्ट प्रवेश गर्ने र खुट्टाबाट बाहिरिने हुनाले टाउको र खुट्टा जलेको, हड्डी भाँचिएको, सुन्ने शक्ति वा हेर्ने शक्ति पनि नभएको हुन सक्छ। त्यसैले यी कुराहरू पनि जाँच गर्नुपर्छ। सामान्य चोटपटकले रगत बगिरहेको छ भने मलमपट्टि गर्नुपर्छ। अब चट्याङबाट कसरी बच्ने त? आकाशमा बिजुली चम्किने बित्तिकै चट्याङ पर्न लाग्यो भन्ने बुझ्नुपर्छ। त्यसबखत थचक्क बस्नुपर्छ। हातलाई घुँडामा टेकाएर टाउको निहुराएर होचो ठाउँको भुइँ सतहमा बस्नु राम्रो हुन्छ। यो समयमा छाता खोल्ने वा मोबाइल फोन प्रयोग गर्ने गर्नुहुँदैन, किनभने यी वस्तुहरूमा भएका धातुले करेन्टलाई शरीरतर्फ तान्न मद्दत गर्छ। चट्याङ पर्दा वा बादलबाट मेघगर्जनको आवाज आउँदा घरभित्र हुनुहुन्छ भने विद्युतीय उपकरणहरूबाट टाढै बस्नुपर्छ। यस्तो समयमा खेतबारीमा काम गर्न निस्कनु हुँदैन।
खेतमै भएको अवस्थामा नजिकै रहेको पाटी वा छाप्रोमा बस्न सकिन्छ। झ्याल र ढोका बन्द गर्नुपर्छ। बार्दली र कौसीमा बस्नु हुँदैन। यसबाहेक बिजुलीसँग जोडिएको वस्तु छुनु उपयुक्त हुँदैन। धातुबाट बनेका पाइप, धारा र हात धुने बेसिनलाई सम्भव भएसम्म केही समय टाढा रहनुपर्छ। चट्याङ परेको बेला रुखमुनि, अग्लो भवन वा खुल्ला ठाउँमा उभिनु हुँदैन। अग्लो ठाउँमा बस्दा समूहमा उभिनुको सट्टा अलग्गै बस्नुपर्छ। सबैभन्दा राम्रो भनेको नजिकैको घरमा आश्रय लिनु हो। यात्राको क्रममा चट्याङ परेमा गाडीमै बस्नुपर्छ। बाइकमा भए तुरुन्त रोकेर घर वा पार्टी भएको स्थानमा बस्न सकिन्छ। बिजुली वा टेलिफोनको पोल र कुनै पनि मेसिनबाट टाढै रहनुपर्छ। यदि पानी मुनि वा डुङ्गामा भएको अवस्था छ भने पनि तुरुन्तै बाहिर निस्कनुपर्छ।